खै किन हो यार, जति मेहनत गर्न खोजे पनि प्रगति गर्न सकिएको छैन अहिलेसम्म। सर्लाहीको हरिणको एक चिया पसलमा एक चुस्की चिया र चुरोटको धुवा उडाउँदै ऊ बोल्यो, यो घामले के पोल्छ र यार, त्योभन्दा बढी यो छाती पोल्छ जिम्मेवारी र बेरोजगारीपनले। ऊ बोल्दै थियो, कल आयो उसको मोबाइलमा। एकछिनै भन्दै फोन रिसिभ गर्यो उसले। सहकारीको फोन रहेछ। 3 महिना बढी भएछ सहकारीको ब्याज नतिरेको। म खोज्दैछु पैसा, छिट्टै आउँछु तिर्न भन्दै फोन राख्यो। फोन राखेपछि थोरै मुस्कुराउन खोजे जस्तो गर्यो, तर उसको मुहारमा खुसी कम निराशा बढी देखिन्थ्यो। खुसी त बालापनमै छुट्ने रहेछ यार, ऊ बोल्यो। मैले सोधेँ, के को ऋण थियो सहकारीमा? उसले भन्यो, मेरो पढाइ गर्दाको। बाले मलाई पढाउन कुनै कसर बाँकी राख्नु भएन। मैले पनि खुब मन लगाएर पढेँ, तर जागिर गर्न खोज्दा सबैतिर अनुभव माग्छ यार। हातमा रहेको चुरोट तान्दै ऊ फेरि बोल्यो, डिग्री पुरा गर्न खर्चिएका लाखौँ रकमभन्दा बेलैमा 5000को पासपोर्ट बनाएर विदेश हानिएको भए यसरी सहकारी र आफन्तको हेला त सहन पर्दैन थियो जस्तो लाग्छ यार मलाई। ऊ बोल्दै गयो, हेर त कहाँ काम लाग्यो त्यो बेला पढेका साइन थिटा र कस थिटाको त्यो सूत्रहरू जिन्दगीमा। अनि ए प्लस बीको होल स्क्वायरले कुन ठाउँमा सरल बनायो जिन्दगीलाई भन् त। बकवास, यी सबै किताबी रटान मात्रै रहेछ। जिन्दगीमा असली पीडा त पैसा कमाउन नसक्दा हुने रहेछ। घर जग्गा धितो राखेर धनभन्दा विद्या ठुलो हो भनेर पढ्नुको नतिजा हो यो सबै। व्यवहारिक शिक्षा केही भएन, भएकालाई पनि राम्रो अवसर मिलेन यार नेपालमा। ऊ निराश हुँदै बोल्यो। उसको कुराले मेरो मन छोयो। साँच्चै कहाँ काम लाग्यो त साइन थिटा र कस थिटाका ती सूत्रहरू जिन्दगीमा? आफैमाथि प्रश्न गरेँ, तर मेरो मन पनि अनुत्तरित रह्यो यो प्रश्नमा। स्कुले जीवनमा ओल्ड is गोल्डका सबै प्रश्नहरू जति नै कठिन भए तापनि हल गर्थेँ, तर कठिन प्रश्न त ओल्ड is गोल्डमा होइन रहेछ, आफ्नै जिन्दगीको पानामा हुँदो रहेछ र यो समाधान गर्न निकै कठिन हुने रहेछ। यो सबै कुराहरू उमेर बढ्दै गएपछि थाहा पाएँ। जिन्दगीका खुसी र बालापनका साथी उमेर बढेसँगै छुट्दा रहेछन् अनि आफूसँग हुँदो रहेछ केवल पीडा र एक्लोपन। त्यो विद्यार्थी जीवनको समयमा किताब बोक्ने झोला भारी लाग्थ्यो, तर कहिले थाहा भएन कि जिम्मेवारीको झोला यति धेरै भारी हुन्छ भन्ने। प्राप्त गर्न मन लाग्छ छिटै प्रगति र भेट्न मन लाग्छ स्कुले जीवनका साथीहरू, तर अफसोस यी दुवै प्राप्त गर्न र भेटिन कठिन रहेछ। फेसबुकमा कतै देखेको थिएँ, एकजना विद्यार्थी भाइले 10 कक्षाको विदाई कार्यक्रममा आफ्नो स्कुले पोसाकको पछाडिपट्टि लेखेका थिए, खाडीमा भेटौँला। उसले जानेर लेखेको थियो या नजानेर, तर हामी नेपाली युवाको वास्तविक यथार्थता झल्कने कुरा लेखेको थियो। साँच्चै विद्यालयभन्दा विदेश नै जान मन लाग्छ हामी नेपाली युवालाई, किनकि बुढा बा र आमाको सपना समयमा पुरा गर्नुपर्ने जिम्मेवारी काँधमा थियो र त्यसको एकमात्र विकल्प विदेश नै थियो।
अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो।
यो सर्ट स्टोरी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला र यस्ता अरू धेरै कथा सुन्नको लागि हामीलाई फलो पनि गर्नुहोला है।